वार्षिक उत्सवमा आज यहाँ विशेष अतिथिको रूपमा उपस्थित हुन पाएकोमा धेरै गर्व गर्दछु। र यहाँ सबैभन्दा राम्रो मलाई लागेको पक्ष सुरुमै माथिपट्टि टाउकोमा देख्दैखेरि बाध्यताले देखायो विदेशको बाटो, नभुलौँ कसैले आफू जन्मेको माटो। यो स्लोगनमै एउटा कस्तो छ भनेदेखि यो पर्वतीहरूको मात्र होइन, विदेशमा जति पनि हामी पूर्व मेचीदेखि माछा महाकालीसम्म आएका सम्पूर्ण साथीहरूको चाहिँ एक किसिमको रौँ उम्रिने खालको एउटा स्लोगन राख्नु भएको छ। त्यसको लागि सर्वप्रथम म मातृभूमिका लागि पर्वत समाज इजरायललाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसैमा म अर्को पनि कुरा के भन्नु भनेदेखि योपालि मेरो समयले जुराएर हो या के भएर हो, म पूर्व मेचीको मान्छे, योपालि मलाई पर्वत जाने एउटा साई जुरेको थियो। त्यसमा म कुस्मा नगरपालिकामा पुगेको थिएँ। तर त्यहाँ पुग्दाखेरि मलाई के लाग्यो भनेदेखि पर्वत जिल्लाका यति साथीहरू, विश्वमा रहेका साथीहरूले पर्वत जिल्ला विकासको लागि यति धेरै योगदान गर्नुभएको रहेछ। त्यसमा मलाई साँच्चै भन्नुपर्दाखेरि पर्वते हुनुमा गर्व लागेको छ। मेरो पर्वत मेरो जिल्ला भनेर जुन तरिकाबाट विश्वभरि छरिएर रहेका एनआरएनहरूले जुन पर्वत जिल्लामा गर्नुभएको योगदानको कदर गर्दै र इजरायलमा रहेको जुन पर्वत समाज इजरायलले गरेको योगदान, जतिखेर हामी त्यहाँ हेलिकप्टर लिएर कुस्मा नगरपालिकाको हेलिप्याडमा आएका थियौँ, पर्वत जिल्लाको माटोलाई जन्मभूमि लिएर बसेका साथीहरूले त्यहाँनिर लगभग भनेको 12-14वटा एउटा एम्बुलेन्स प्रस्तुत त्यहाँनिर देखाइएको थियो। त्यो भनेको विश्वमा बसेका सम्पूर्ण एनआरएन पर्वतेहरूले चाहिँ पठाइदिएको सहयोग रहेछ। त्यो देख्दाखेरि त्यहाँ भएका गाउँका एउटा गरिबहरूलाई पनि के रहेछ त भन्दाखेरि निःशुल्कमा एम्बुलेन्स चलाइरहेको रहेछ। त्यो देख्दाखेरि म भन्छु यो प्रत्येक संस्था खोल्दैमा गलत होइन, संस्थाले के गर्दैछ भन्ने कुरा गलत हो। यहाँनिर च्याउ उम्रे सर संस्थाहरू छन्, तर त्यो संस्था खालि खादाको लागि मात्रै छन् धेरै संस्थाहरू, तर काम गरौँ। त्यसै गरी म गएँ चितवनमा गएँ। चितवनमा त एउटा चितवन समाज इजरायलले त एउटा चाहिँ नि रङ्गशालै बनाइदिएको रहेछ, चित्रवन रङ्गशाला। त्यसमा पनि मेरो हैसियतले 1,51,000 मैले दिन पाएँ। त्यसमा म गर्व गर्दछु र एकचोटि चितवन समाजलाई पनि ताली बजाइदिनु न म सम्पूर्णलाई अनुरोध गर्दछु, किनभने प्रवासी भूमिमा बसेर पनि उहाँले त्यति विकास गर्नुभएको छ। त्यसै क्रममा म कास्की पुगेँ। योपालि कास्कीमा विश्वभरि छरिएर रहेका पोखरेलीहरूले पनि त्यति राम्रो काम गर्नुभएको छ। त्यसै गरी म म्याग्दी पुगेँ। हो, संस्था खोल्नु राम्रो पक्ष हो, तर संस्था खोलेर चाहिँ नि खादाको पछाडि र कुर्सीको पछाडि नबसौँ साथीहरू। यसरी जुन पर्वत समाज इजरायलले लगायत पर्वत विश्वभरि रहेका पर्वतीहरूले जुन एउटा आफ्नो जिल्लाको लागि अथवा विभिन्न आफ्ना चाहिँ छिमेकी जिल्लाको लागि सहयोग गर्नुभएको छ, यदि सक्छौ भने संस्था खोलेर सहयोग गर्न सक्दैनौ भने खादा र कुर्सीको लागि कोही पनि नजाओ भनेर यो मेरो तपाईँहरूलाई जो चाहिँ एउटा खादा र कुर्सीको लागि बस्नुभएका सायद जो राजनीतिक संस्था होस्, सामाजिक संस्था होस्, धार्मिक संस्था होस्, त्यसलाई चाहिँ मेरो च्यालेन्ज रहन्छ, कुर्सी र खादाको लागि चाहिँ संस्था नखोल्नु साथीहरू। यदि सक्छौ भनेदेखि एकचोटि गएर पर्वतलाई हेर, त्यसपछि आएर यहाँ बोल, चितवनलाई हेर। त्यसै किसिमबाट हाम्रो चाहिँ हाम्रो झापाली समाजका अध्यक्ष यहाँ हुनुहुन्छ, 12वटा चाहिँ एउटा घर बनाउँदै हुनुहुन्छ बाढी पीडितहरूको लागि, उहाँहरूलाई उदाहरण हेर्नुहोस्। त्यसै गरी म्याग्दीलाई हेर्नुहोस्। अब नपुगेका ठाउँहरू जस्तै हाम्रो शेर्पा समाजले पनि धेरै गरेका छन्, थाल्मु समाजले धेरै गरेका छन्, तर संस्था खोल्दैमा कसैले विरोध कसैको कोही हुँदैन, तर खादा र कुर्सीको लागि कसैले पनि यो खेल नखेल्नुहोस् भन्दै मेरा यी दुई शब्द यहाँ टुङ्गाउँदै र यो नयाँ आउने कार्य समिति मैले सुनेअनुसार फ्युचर अध्यक्ष हाम्रो दिया चापागाईलाई कार्य सफलताको शुभकामना र आगामी तपाईँको कार्यकालमा यदि चाहिएको खण्डमा हाम्रो साथ र समर्थन र सहयोग रहनेछ भन्दै प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आइसिसी सदस्य दीपक प्रसाद ओलीज्यू, यहाँले हामीलाई शुभकामना र सुझाव समेत दिएर जानुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
असफल थापाज्यू रेडी हुनुहुन्छ भने हाम्रो राजदूतावासका उपनियोग प्रमुखज्यूले पनि उहाँको गीत सुनेर मात्र जाने भन्ने खालको कुरा गर्नुभएको छ। त्यसो हुँदाखेरि उहाँ जानलाई हतारमा पनि अलि हुनुहुन्छ। असफल थापाज्यू, यदि तपाईँ तयारी हुनुहुन्छ भने अबको समय मैले यहाँलाई उपलब्ध गराउनेछु। त ढिलै हुने जस्तो भयो। म शुभकामना मन्तव्य।